सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ शान्तिः शान्तिः शान्तिः। नमस्कार। साँघु टेलिभिजनको कार्यक्रम सनातन वन्दनामा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। प्रस्तोता म जयप्रकाश गुरागाई। हामी यो सनातन वन्दना कार्यक्रममा वेद, वैदिक वाङ्मय, सनातन धर्म, मूल्य मान्यता र संस्कृतिका विभिन्न विषयहरूमा, आयामहरूमा चर्चा परिचर्चा र विवेचना गर्दै आइराखेका छौँ। आदरणीय दर्शकवृन्द, गत अङ्कमा हामीले श्वेताश्वतरोपनिषदको चर्चा गर्यौँ। आज पनि हामी हिजोबाट छोडेका विषयवस्तुबाट अघि बढ्न चाहन्छौँ। हिजोको प्रसङ्गमा हामीले त्यो ब्रह्मको चर्चा गर्दाखेरि, परब्रह्मको चर्चा गर्दाखेरि त्यो परब्रह्म हाम्रो अन्तर्हृदयमा पनि, हाम्रो हृदयरूपी गुफामा पनि बसेको छ, त्यो अन्तर्यामी पनि छ र यो सारा संसारको सर्जक भएका कारणले गर्दाखेरि यो संसारमा व्याप्त पनि छ भनेर हामीले चर्चा गर्यौँ। हामीलाई यसमा स्वाभाविक एउटा प्रश्न उठ्न सक्दछ कि ब्रह्ममा यो विरोधाभास कसरी हुन सक्दछ, त्यो ब्रह्म व्यापक पनि कसरी हुन सक्दछ र सबभन्दा सानो पनि कसरी हुन सक्दछ। अणोरणीयाम महत्व मह्यान, अर्थात् सबभन्दा ठुलोमा सबभन्दा ठुलो पनि उही छ, सानोमा सबभन्दा सानो पनि उही छ भन्दाखेरि यसले ब्रह्ममा कतै विरोधाभास पो उत्पन्न भएको हो कि, अर्थात् ऋषिहरूले परस्पर विरोधी कुराबाट त्यो ब्रह्मलाई कसरी बुझाउनु भएको छ भन्ने हामीलाई स्वाभाविक प्रश्न हुन सक्दछ। किनकि ब्रह्म त सत्य स्वरूप छ, सत्यम ज्ञानम अनन्तम ब्रह्म भनिएको छ। ब्रह्म सत्य हुनुहुन्छ, प्रकाशवान हुनुहुन्छ, ज्ञान स्वरूप हुनुहुन्छ र अनन्त हुनुहुन्छ भनेर उपनिषदले भन्छ। त्यसो हुँदाखेरि सत्य भनेको त सदा सर्वदा एक रूपमा रहने, जसको हिजो आज र भोलि कुनै किसिमको गुणमा, रूपमा, स्वभावमा परिवर्तन हुँदैन, त्यो सत्य हो। आज भएको कुरा भोलि हुँदैन भनेदेखि त्यो सत्य हुँदैन। हिजो भएको कुरा आज छैन भने त्यो सत्य हुँदैन। जसको अस्तित्व सर्वकालिक छ, जो सार्वभौमिक छ, जो सार्वदेशिक छ, त्यो कुरा सत्य हो। एक ठाउँमा भएको कुरा अर्को ठाउँमा हुँदैन भनेदेखि, एउटा निश्चित क्षेत्रमा बस्ने कुरा एउटा निश्चित क्षेत्रमा लागू हुने कुरा कहिले सत्य हुन सक्दैन। एउटा निश्चित युगमा, निश्चित समयमा हुने कुरा सत्य हुन सक्दैन। जुन कुरा सदा सर्वदा हुन्छ त्यही सत्य हो र त्यही सत्य नै ब्रह्म हो भनेर आजसम्म हामीले चर्चा गर्दै आइराखेका थियौँ। तर त्यो ब्रह्म सानो छ, त्यही ब्रह्म ठुलो छ भन्यो भने त त्यसमा रूपमा, आयतनमा, गुणमा केही न केही फरक देखिने भयो। त्यसले गर्दा त्यो किसिमको विरोधाभास ब्रह्ममा कसरी हुन सक्दछ, त्यो विषयमा आज हामी चर्चा गरौँ। ब्रह्म कस्तो छ त भन्दा हामीले भन्यौँ सत्य ज्ञानम अनन्तम ब्रह्म। यो तैत्तिरीय उपनिषदको वचन हो, जो त्रिकाल अर्थात् भूत, वर्तमान र भविष्यमा कहिले परिवर्तन हुँदैन, नित्य, अविनाशी र वास्तविक रूपमा रहन्छ, त्यो तत्त्व भनेको सत्य हो र त्यो सत्य भनेको ब्रह्म हो। स्वप्रकाश स्वरूप चैतन्य जसले सबैलाई प्रकाशित गर्दछ र ज्ञात गराउँछ, ज्ञान गराउने काम गर्छ, तर आफैलाई अर्को कुनै ज्ञानले प्रकाशित गर्न जसलाई पर्दैन, त्यो तत्त्व ज्ञान हो र त्यो ज्ञान तत्त्व भनेको ब्रह्म हो, जसको कुनै सीमा छैन, देशको सीमा छैन, स्थानको सीमा छैन, काल अथवा समयको सीमा छैन, परिमाणको सीमा छैन। यस्ता किसिमले त्यो असीम तत्त्व जुन छ त्यो तत्त्व भनेको अनन्त तत्त्व हो र त्यो अनन्त तत्त्व भनेको ब्रह्म हो। यदि त्यसो हो भनेदेखि ब्रह्म त सत्य हो, ब्रह्म त अनन्त भयो, ब्रह्म त स्वयं प्रकाशित भयो, सत्यमा विरोधाभास कसरी सम्भव छ? सत्यमा त कुनै किसिमको विरोधाभास उत्पन्नै हुनु हुँदैन। किनकि यो श्वेताश्वतरोपनिषदको आज हामी यो चतुर्थ अध्यायको 17 देखि 20 सम्मका मन्त्रहरूको चर्चा गर्दैछौँ। यी मन्त्रहरूमा त्यो परब्रह्मको बारेमा परस्पर विरोधी सुनिने शब्दहरू विशेषणको रूपमा आएका छन्। अर्थात् अपाणे पादो जवनो ग्रहीता, उसको हात छैन, किनकि परब्रह्म निराकार छ, जसको आकार छैन भने उसको निश्चित भौतिक शरीर हुने कुरा भएन। त्यसले गर्दा जसको शरीर छैन उसँग स्वाभाविक कुरा हो कि हात हुँदैन। शरीर नभइसकेपछि आँखा हुँदैन, हात हुँदैन, गोडा हुँदैन, तर उसले सारा कुरा ग्रहण गर्दछ भनेको छ यहाँ। अपाणे पादो जवनो ग्रहीता, उसका हातहरू छैनन् तर उसले ग्रहण गर्छ। उसका आँखाहरू छैन तर देख्छ, कानहरू छैन तर सुन्छ। पश्यत तच्चक्षु सशृणोत्यकर्णः, अर्थात् आँखा उसका छैनन् तर उसले देख्छ, कानहरू छैन तर सुन्छ। अणुरणीयान महतो महीयान, ऊ अणुभन्दा पनि सूक्ष्म छ र महत्भन्दा पनि महत् अर्थात् महान छ। सानोमा ऊ अणुभन्दा सानो छ, किनकि एउटा परमाणु अणुभन्दा सानो जुन परमाणु हो त्यो परमाणुको केन्द्र पनि उही हो। र महत् अर्थात् ठुलोमा यो सारा संसार ब्रह्माण्ड जुन छ त्यो ब्रह्माण्ड अनन्त कोटि ब्रह्माण्ड भन्दा पनि ऊ ठुलो छ, किनकि यी सबैलाई उसैले बनाएको छ। श्रीमद् भगवद् गीताले भनेको छ सर्वेन्द्रिय गुणाभासम सर्वेन्द्रिय विवर्जितम, गीताको 13औं अध्याय। अर्थात् परब्रह्म सबै इन्द्रियका कार्यहरूको प्रकाशक छ। आँखामा उसले चक्षुको रूपमा रहिरहेको छ, कानमा श्रोत्रको रूपमा रहिराखेको छ, मुखमा वाकको रूपमा रहिराखेको छ। सारा इन्द्रिय उसैबाट प्रकाशित भइराखेको छ। सारा इन्द्रियका कार्यहरू उसैबाट प्रकाशित भइराखेका छन्, उसैबाट कार्य गर्न सक्ने भइराखेका छन्। तर त्यो स्वयं कस्तो छ त भन्दा इन्द्रिय रहित छ। उसको आफ्नै इन्द्रियहरू छैन, आँखा छैन, हात छैन, गोडा छैन, केही पनि छैन। पहिलो दृष्टिमा यी कुराहरू चाहिँ परस्पर विरोधाभासी जस्तो देखिन्छ, तर वेदान्तका अनुसार, उपनिषदहरूको अनुसार यो वास्तवमा विरोधाभास होइन। त्यो त के हो त भन्दाखेरि भाषाको सीमाभित्र रहेर, शब्दको परिधिभित्र रहेर त्यो अशब्द, अशब्दम भनेको छ नि त ब्रह्मलाई त, त्यो शब्दातीत तत्त्वलाई, अनिर्वणीय अवर्णनीय तत्त्वलाई, अनिर्वचनीय तत्त्वलाई, जसलाई बोलेर बुझाउन सकिँदैन, भनेर प्रकट गर्न सकिँदैन, त्यस्तो कुरालाई अर्थात् त्यो ब्रह्मलाई सङ्केत गर्नको लागि हाम्रो शब्दभित्र उसलाई कैद गर्नु परेको कारणले गर्दाखेरि यो यस्तो सुनिएको हो, विरोधाभासी सुनिएको हो। तर यथार्थमा त्यो ब्रह्मलाई ऋषिहरूले जुन कुरा व्यक्त गर्नुभएको छ, उहाँहरूले परिपक्वता गरेर भन्नुभएको हो। उहाँहरूमा कुनै विरोधाभास भएर, उहाँहरूको अनुभवमा फरक भएर त्यसो भन्नुभएको होइन। किनकि उसको गुण भनेको, त्यो ब्रह्मको गुण भनेको निर्गुण हो, अर्थात् ब्रह्मको स्वरूप भनेको स्वरूप रहितता हो। त्यसलाई बुझाउनको लागि र ऊ सबै थोक कार्यमा सर्वसमर्थ छ, ऊ सर्वव्यापक छ। त्यो भएको हुनाले गर्दाखेरि उपनिषदले त्यो तत्त्वलाई जनाउनको लागि उसका कुनै पनि अङ्गहरू छैनन्, तर हाम्रा सारा अङ्गमा उसैले क्षमता भरिराखेको छ। उसको कुनै किसिमको हात छैन, तर यो सारा संसारलाई उसैले समातिराखेको छ। उसको गोडा छैन, तर यो सारा संसारमा उसैले हिँडिराखेको छ। त्यो बुझाउनको लागि परस्पर विरोधी शब्द जस्तो हामीले सुन्ने शब्दहरू ऋषिहरूले प्रयोग गर्नुभएको छ। खासमा त त्यो विरोधाभास ब्रह्ममा हो कि हाम्रो बुद्धिमा हो त?
किनकि उपनिषदले बारम्बार भनेको छ, यतो वाचो निवर्तन्ते अप्राप्य मनसा सह, तैत्तिरीय उपनिषद। अर्थात् जहाँबाट वाणी र मन पनि फर्कन्छन्, जसको गन्तव्यमा वाणी र मन पुग्न सक्दैनन्, त्यो तत्त्व भनेको ब्रह्म हो। अर्थात् वाणीले जुन कुरा व्यक्त गर्दछ त्यो तत्त्व भनेको ब्रह्म यथार्थमा हुँदैन, किनकि ब्रह्म भनेर उसले जुन कुरा व्यक्त गरिराखेको छ त्यो शब्दको गति त्यहाँ पुग्दैन, मनको गति त्यहाँ पुग्दैन, उनीहरू त्यहाँ नपुगिकन फर्कन्छन्। हो, त्यो तत्त्व ब्रह्म हो। यसले के देखाउँछ त भन्दाखेरि ब्रह्म इन्द्रिय र बुद्धिको विषय होइन रहेछ, आँखाको विषय होइन रहेछ, कानको विषय होइन रहेछ, मनको विषय होइन रहेछ, बुद्धिको विषय होइन रहेछ। बुद्धिको परिधिभन्दा, मनको परिधिभन्दा, शब्दको परिधिभन्दा ऊ व्यापक रहेछ, पर रहेछ। त्यसैले गर्दाखेरि उसको वर्णन गर्दाखेरि, त्यो परब्रह्मको वर्णन गर्दाखेरि सामान्य भाषाले काम गर्दो रहेछ, सामान्य भाषाले उसलाई व्यक्त गर्न नसकिने रहेछ। यसैको परिणामस्वरूप उपनिषदले कहिले नेति नेति भनिराखेको छ, अर्थात् निषेधको बाटो लिइराखेको छ, कहिले विरोधाभास लाग्ने खालको विशेषणहरू प्रयोग गरिराखेको छ, कहिले रूपक प्रयोग गरेको छ, कहिले मौनताको सहारा लिन्छ। त्यसैले गर्दाखेरि ब्रह्मलाई हामीले विभिन्न रूपले बुझ्न सक्नुपर्दछ, विभिन्न हिसाबले बुझ्न सक्नुपर्दछ कि कुन कुरा ब्रह्म होइन भन्दाखेरि जति पनि चञ्चल चिजहरू छन्, जति पनि क्षणिक चिजहरू छन्, जति जति पनि अनित्य कुराहरू छन्, त्यो ब्रह्म होइन भन्दै भन्दै जाँदाखेरि जुन कुरा अन्तिममा रहन्छ त्यही कुरा ब्रह्म हो। जुन कुरा व्यापक छ, जुन कुरा नित्य छ, जुन कुरा अनित्य छ, त्यो ब्रह्म हो भन्दै भन्दै जाँदाखेरि जुन कुरा सिद्ध हुन्छ त्यो कुरा ब्रह्म हो। त्यसले गर्दा यो अन्वय र व्यतिरेक दुईटै तरिकाले उपनिषदहरूले भनिराखेका हुन्छन्। अब हामी यसलाई थोरै यहाँ चर्चा गरौँ। जसको इन्द्रियहरू छैन तर सबै जान्दछ भन्ने विषयमा चर्चा गरौँ। त्यो भनेको अपाने पादो जवनो ग्रहीता पश्यत्य चक्षुः सशृणुत्य कर्णः। यो श्वेताश्वतर उपनिषदको आजको यो चतुर्थ अध्यायको 19औं मन्त्र हो। यो भाव केनोपनिषदमा पनि बताइएको छ, यस्तै किसिमको भावना, अर्थात् सूत्रस्य श्रोत्रम मनसो मनो यद भनिएको छ केनोपनिषदमा। किनकि ऊ कान होइन, तर कानलाई कान बनाउनेवाला हो, कानलाई सुन्ने क्षमता प्रदान गर्नेवाला हो। त्यो ब्रह्म मन होइन, मन त विनाशी चिज हो, ब्रह्म अविनाशी चिज भएको हुनाले मन ब्रह्म होइन, तर त्यो मनको मन तत्त्व जुन हो त्यो चाहिँ ब्रह्म हो। त्यो मनन गर्न सक्ने जुन क्षमता हो मनको, त्यो चाहिँ वास्तवमा ब्रह्म हो। अर्थात् हामीले बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि कानले आफै सुन्ने होइन नि त। कान भनेको त बाहिरको छाला हुन्, एउटा अङ्ग हो होइन, त्यो कानले आफै सुनिराखेको छैन। त्यसै गरी यो आँखाले आफै देखिरहेको छ त छैन नि। कानले आफै सुनेको छैन, आँखाले आफै देखेको छैन, मनले आफै सोचिराखेको छैन। त्यहाँ त्यो चेतन आत्मा प्रवेश गरेका कारणले गर्दाखेरि कानले सुनिराखेको छ, आँखाले देखिराखेको छ, मनले सोचिराखेको छ। यो सबै काम भनेको त्यो चेतनाले, त्यो आत्माको प्रवेशले, त्यो आत्माको उपस्थितिमा मात्रै यी सारा कुराहरू भइराखेका छ। त्यो यो सारा कुराको क्रियाशीलताको कारण भनेको चाहिँ आत्मा हो, ब्रह्म हो, परमात्मा हो। हामीले यसलाई लौकिक उदाहरणमा कसरी बुझ्नुपर्छ त भन्दाखेरि बिजुलीको जुन विद्युतको शक्तिले हाम्रा बल्बहरू बलिराखेका छन्। बल्छ के त भन्दा बल्ब बल्छ, त्यो विद्युत आफैमा त बल्दैन। त्यो विद्युतको शक्तिले हाम्रा बल्बहरू झल्ल बल्छन्, तर त्यो बिजुली आफैमा बल्ब हो त होइन नि। बिजुली एउटा तत्त्व हो, त्यो विद्युत एउटा तत्त्व हो, भौतिक रूपमा बल्ब अर्को तत्त्व हो। बिजुली नदेखिने तत्त्व हो, बल्ब चाहिँ त्यो बिजुलीलाई देखाउनेवाला तत्त्व हो। त्यस्तै गरेर त्यो ब्रह्मले इन्द्रियलाई शक्ति दिएको छ, ब्रह्मको शक्तिले इन्द्रिय इन्द्रियवत कार्य गर्न सफल भएका छन्। तर त्यो इन्द्रिय चाहिँ स्वयंमा ब्रह्म होइन, त्यो ब्रह्मभन्दा परको चिज हो। त्यसैले गर्दाखेरि शङ्कराचार्य महाभागको एउटा आश्रय लिएर भनौँ कि ब्रह्म इन्द्रियहरूको आश्रय हो, तर इन्द्रियधारी होइन। त्यसैले गर्दाखेरि ऊ चाहिँ उसको आफ्नै इन्द्रियहरू छैन, हात छैन, गोडा छैन, मुख छैन भन्नुको अर्थ ऊ चाहिँ इन्द्रियहरूको आश्रयस्थल हो। इन्द्रियहरू उसैको आश्रयबाट सञ्चालित छन्, तर ऊ स्वयं इन्द्रियधारी होइन। त्यसैले यहाँ कुनै विरोधाभास यसमा छैन। अब अणुरणयान महत्वमयानमा जाउँ। ब्रह्म अणुभन्दा सानो छ, ब्रह्माण्डभन्दा पनि ठुलो छ। अणुरणयान महत्वमयान, श्वेताश्वतरोपनिषदको 20औं मन्त्र, चतुर्थ अध्यायको। अब यहाँ यो भावनाको मन्त्र कठोपनिषदमा पनि यही कुरा छ। हामीले कठोपनिषदको चर्चा गर्दा यसको धेरै चर्चा गरिसकेका छौँ। पहिलो दृष्टिमा हामीलाई यो असम्भव जस्तो लाग्छ यथार्थमा, किनकि एउटै वस्तु एउटै समयमा सबभन्दा ठुलो र सबभन्दा सानो हुनै सक्दैन। हामीले भौतिक उदाहरणबाट हेऱ्यौँ भनेदेखि एउटै कुरा सबभन्दा सानो र सबभन्दा ठुलो हुँदैन। तर उपनिषदले यहाँ हामीलाई भौतिक आकारको कुरा गरेको होइन, भौतिक प्रकारको कुरा गरेको होइन। यो त ब्रह्मको चर्चा हो। अर्थात् ब्रह्म कस्तो छ त भन्दा ब्रह्म निराकार छ। उन आकार नभएकै कारणले गर्दाखेरि ठुलो वा सानो भन्ने मापभन्दा पर छ। ब्रह्ममा सबभन्दा ठुलो र सबभन्दा सानो भन्ने कुरा यहाँ कुनै टेपले नापेर भनिएको ब्रह्मलाई होइन। अणुरणयान भन्नुको अर्थ ब्रह्म प्रत्येक अणुभित्र पनि उपस्थित छ, प्रत्येक परमाणुमा उपस्थित छ, सारा संसारका प्रत्येक भौतिक पदार्थमा पनि त्यही ब्रह्म बसिराखेको छ, अभौतिक पदार्थमा पनि ऊ बसिराखेको छ। त्यसले गर्दाखेरि ब्रह्मको ऊर्जाले यी सबै अणुहरू चलायमान छन्। र महत्वमयान भन्नुको अर्थ चाहिँ यो सारा संसारकोमा, यो विश्वमा उसैमा अवस्थित छ, यो लोकहरू उसैमा अवस्थित छन्, यी ग्रहहरू उसैमा अवस्थित छन्, ताराहरू उसमा अवस्थित छन्, नक्षत्रहरू उसमा अवस्थित छन्। यो सबै कुरा त्यही ब्रह्ममा गएर आश्रित छन्। त्यो भएको हुनाले गर्दाखेरि सबै कुराको आश्रयस्थल भएको हुनाले गर्दाखेरि ऊ सबभन्दा ठुलो पनि भयो र सबैभन्दा सानो अणुमा पनि ऊ अवस्थित भएको हुनाले गर्दाखेरि सबभन्दा सानो पनि भयो भन्ने हिसाबले भनिएको हो। तर यहाँ भौतिक नामको लागि यो कुरा भनिएको होइन। जस्तो एउटा उदाहरण दिउँ, यो आकाश अर्थात् स्पेस, त्यो भन्ने कुरा चाहिँ एउटा माटोको सबभन्दा सानो घडाभित्र पनि त्यो आकाश रहिराखेको छ, त्यो माटोको घडाभन्दा बाहिर पनि त्यही आकाश छ, होइन त? अब त्यो घडाभित्रको आकाश र यो बाहिरको आकाश दुइटै त एउटै आकाश हो। त्यो भएको हुनाले घडाभित्रबाट हेऱ्यो भने आकाश सानो भयो, घडाभन्दा बाहिरबाट हेऱ्यो भनेदेखि त्यो आकाश व्यापक हो। त्यो सानो माटाको घडाभित्र पनि आकाश छ, सम्पूर्ण ब्रह्माण्डभरि पनि त्यो आकाश व्याप्त भएर रहेको छ। आकाश सानो र ठुलो भएको त होइन, सानो ठाउँबाट हेर्दा त्यो आकाश सानो छ, ठुलो ठाउँबाट हेर्दा त्यो आकाश ठुलो छ। हो, यसैलाई हामीले बुझ्नुपर्दछ। त्यो घडाको सीमाले गर्दाखेरि आकाशको सीमा बाँधिएको छ, तर यथार्थमा त्यो आकाश त एउटै छ। हो, त्यो ब्रह्म पनि एउटै छ। त्यसलाई हामीले सानो सूक्ष्म रूपमा हेर्दाखेरि त्योभन्दा सूक्ष्म केही पनि छैन र व्यापक रूपले हेऱ्यो भने त्योभन्दा व्यापक पनि केही छैन। यसलाई बुझाउनको लागि अणुरणयान महत्वमणियान भनेको हो। अब ईशावास्य उपनिषदमा तदै जति तदै नैति, अर्थात् तदै जति तन्नै जति भनेर बताइएको छ। त्यो ब्रह्म चलायमान छ र त्यो अचल पनि छ, ऊ चल्छ पनि चल्दैन पनि। त्यो भनेको कस्तो भन्दाखेरि त्यो निर्गुण ब्रह्म सर्वव्यापी छ। सर्वव्यापी भएको हुनाले गर्दाखेरि कतै जानु पनि उसलाई आवश्यकतै छैन। अर्थात् जुन कुरा जताततै छ भने उसलाई एक ठाउँबाट अर्को ठाउँमा जानु जरुरी भएन, त्यो भएको हुनाले उसलाई चल्नु परेन। तर त्यो उपाधिका माध्यमले सम्पूर्ण जगतको गति उसैबाट सम्भव छ।
त्यो भएको हुनाले गर्दाखेरि ऊ चल्छ भनिएको हो। किनकि चलायमान कसैले बनाइराखेको छ भनेदेखि त्यो ब्रह्मले बनाइराखेको छ। त्यसले गर्दा त्यो दुइटै गुण ब्रह्ममा डाल्न सकिन्छ। त्यो भएको हुनाले ब्रह्म स्थिर पनि छ र ब्रह्म अस्थिर पनि छ। स्थिर किन छ त भन्दाखेरि ऊ सर्वव्यापक छ, त्यसले गर्दाखेरि ऊ स्थिर छ र यो चलायमान गुण पनि उसैबाट प्राप्त छ, त्यसले गर्दाखेरि उसलाई एक ठाउँबाट अर्को ठाउँमा जान्छ, चल्छ भनिएको हो। शङ्कराचार्य महाभाग भन्नुहुन्छ व्यवहारिक दृष्टिले ब्रह्म चल्छ, चल रूपमा रहेको छ र परमार्थिक दृष्टिले हेऱ्यो भनेदेखि चाहिँ त्यो ब्रह्म अचल छ। पारमार्थिक दृष्टिले चाहिँ ब्रह्म खासमा अचल छ। दुईटा दृष्टिकोणै फरक भएको हुनाले गर्दाखेरि त्यो ब्रह्ममा फरक फरक दृष्टिकोण लागू गरिएको हो। दृष्टिकोणको हिसाबले ऊ चल र अचल भएको हो, तर ब्रह्म वास्तवमा चल पनि छैन र अचल पनि छैन। त्यो भएको हुनाले त्यो ब्रह्ममा चल र अचलको विरोधाभास लागू हुँदैन। त्यस्तै गरेर त्यो ब्रह्म हामीभन्दा टाढा पनि छ, सबभन्दा नजिक पनि छ। त्यो हाम्रो हृदयमा छ, सबभन्दा नजिक हाम्रो हृदयमा त्यो ब्रह्म बसिराखेको छ। त्यो भएको हुनाले गर्दा हामीलाई ब्रह्म सबभन्दा नजिक छ। ज्ञानको दृष्टिले हेऱ्यो भनेदेखि आत्मा सबभन्दा नजिक छ, र अविद्याको हिसाबले हेऱ्यो भने त्यो सबभन्दा टाढा छ। किनकि अज्ञानीको लागि त्यो ब्रह्म सबभन्दा टाढा छ, किनकि हजारौँ जन्ममा पनि त्यसलाई प्राप्त गर्न सकिँदैन। हजारौँ जन्म दौड्दा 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 पनि त्यसलाई प्राप्त गर्न सकिँदैन भनेपछि त्योभन्दा टाढाको कुरा के हुन सक्दछ? तर ज्ञानीको लागि ऊ आफ्नो हृदयमा छ, सबभन्दा नजिक छ। किनकि बृहदारण्यक उपनिषदले हामीलाई भन्छ अयमात्मा ब्रह्म, यो आत्मा नै ब्रह्म हो। त्यसले गर्दा त्यो त सबभन्दा नजिकको चिज भयो नि त, त्योभन्दा नजिक के हुन सक्दछ? ब्रह्म सबभन्दा नजिक छ। अज्ञानको दृष्टिले हेऱ्यो भनेदेखि हाम्रा कति जन्म भयो होलान्, भोलि कति जन्म हुने हो, हजारौँ जन्ममा पनि जसलाई प्राप्त गर्न सकिँदैन भनेपछि त्यो त धेरै टाढाको कुरा भयो हो। यसरी हामीले बुझ्नु पर्दछ ब्रह्म टाढा पनि छ र नजिक पनि छ। ज्ञानको दृष्टिले नजिक छ, अज्ञानताको दृष्टिले त्यो हामीभन्दा टाढा छ। र त्यो ब्रह्म सबैभन्दा बाहिर, सबै बाहिर पनि उही छ, सबैको भित्र पनि त्यही ब्रह्म रहिराखेको छ। सबै पदार्थको अन्तर्हृदयमा, सम्पूर्ण वस्तुहरूको अन्तर्हृदयमा, सबै प्राणीहरूको अन्तर्हृदयमा पनि उही बसिराखेको छ र सबैभन्दा बाहिर पनि उही रहिराखेको छ। तदन्तरस्य सर्वस्य तदु सर्वस्य बाह्यत, ईशावास्य उपनिषद। अर्थात् भित्र र बाहिर भन्ने परिकल्पना कस्तो हो त भन्दा त्यो कुनै सीमित वस्तुमा लागू हुन्छ, जसको सीमा हुन्छ, जसको परिधि हुन्छ, जसको घेरा हुन्छ, जसको आयु हुन्छ, जसको क्षेत्र हुन्छ, जसको भूगोल हुन्छ, त्यस्ता कुरामा यो बाहिर र भित्र भन्ने कुरा हुन्छ। ब्रह्म कस्तो छ त भन्दा ब्रह्म असीम छ, व्यापक छ। त्यो भएको हुनाले गर्दाखेरि उसमा यस्ता कुराहरू लागू हुँदैन। भित्र र बाहिर भन्ने कल्पना नै सीमित वस्तुको लागि हो, असीमित वस्तुको लागि त्यो घेरा लागू हुँदैन। त्यो भनेको कस्तो भन्दाखेरि आकाश हाम्रो घरभित्र पनि छ, घर बाहिर गएर हेऱ्यो भने पनि आकाश देखिन्छ। किनकि जुन कुनै पनि कुरा नभएको परिधि क्षेत्र हो त्यो त आकाश हो नि त। त्यसले गर्दा घरभित्र पनि खाली ठाउँ रहन्छ, त्यो आकाश हो। घर बाहिर गएर हेऱ्यो भनेदेखि माथि देखिने पनि आकाश हो। जुन ठाउँमा केही पनि कुरा छैन, अवकाश छ, त्यो क्षेत्र भनेको आकाश हो। त्यो भएको हुनाले गर्दाखेरि हो त्यही आकाशलाई जसरी घरभित्र पनि देखिन्छ, घर बाहिर पनि देखिन्छ, त्यस्तै गरी ब्रह्मभित्र पनि छ, बाहिर पनि छ। हो, आकाशलाई भित्र बाहिर लागू हुँदैन, आकाशलाई यताउता भन्ने कुरा लागू हुँदैन। त्यसै गरी समष्टिगत रूपमा हेऱ्यो भनेदेखि ब्रह्म सबैतिर छ, ब्रह्म नभएको ठाउँ कहीँ पनि छैन। तर व्यष्टि रूपमा हेऱ्यो भनेदेखि त्यो ब्रह्म अन्तर्यामी छ, हाम्रो हृदयमा छ। त्यो भएको हुनाले ब्रह्म बाहिर पनि छ, भित्र पनि छ भन्दाखेरि यो ब्रह्मको विरोध होइन, विरोधाभास होइन। त्यो त ब्रह्मलाई हामीले बुझ्ने गुणमा भएको भेदले गर्दाखेरि त्यो भेद देखिएको हो। त्यो भेद खासमा ब्रह्मको भेद होइन।
भन्ने कुरा हामीले बुझ्नुपर्दछ। फेरि शास्त्रले के छ त भन्दाखेरि कतै नेति नेति भनेर निषेधको बाटो लिइरहेको छ, कतै सर्वस्वीकारको बाटो लिएको छ, अर्थात् सर्वखल्विदं ब्रह्म। अब बृहदारण्यको उपनिषदले नेति नेति भनेको छ, छान्दोग्य उपनिषदले सर्वं खल्विदं ब्रह्म, अर्थात् यो सबै थोक ब्रह्म मात्रै हो, ब्रह्मभन्दा पर केही पनि छैन। सर्वं खलु इदं ब्रह्म, यो जे देखिन्छ, जे छ, जे हो त्यो सबै ब्रह्म हो, ब्रह्मभन्दा पर कुनै पनि कुरा छैन भनेर सर्वस्वीकार्य बाटो लिएको छ छान्दोग्य उपनिषदले। अब बृहदारण्यको उपनिषदले भन्छ नेति नेति, निषेध होइन होइन, यो पनि होइन, त्यो पनि होइन, त्यो पनि होइन भनेर उसले निषेधको बाटो लिएको छ। अब पहिलोले सबैलाई निषेध गर्यो, दोस्रोले सबैलाई ब्रह्म हो भन्छ। यस्तो परस्पर विरुद्ध कुरा यहाँ देखिन्छ। तर यो परस्पर विरुद्ध विरुद्धको ऐक्य के छ त्यो कुरा हामीले बुझ्नुपर्दछ। वास्तवमा नेति नेतिले नाम रूपलाई निषेध गरेको छ र सर्वखल्विदं ब्रह्मले त्यही नाम रूपको आधारभूत सत्ता ब्रह्म हो भनेर सबैलाई ब्रह्म भनिराखेको छ। जस्तो उदाहरणको लागि सुनका सबै गहना सुनै हुन्, किनकि सुनबाट औँठी बन्यो भने पनि त्यो सुन हो, झुम्का बन्यो भने पनि सुन हो, हार बन्यो भने पनि सुन हो, बुलाकी बन्यो भने पनि सुन हो। जे बन्छ त्यो आखिरमा त सुनै हो। तर यो सुन भनेको यो गहना मात्रै हो भन्यो भनेदेखि त्यो कुरा त लागु हुँदैन। त्यस्तै गरेर यहाँ ब्रह्मलाई त्यो नित्यता र अव्ययताको हिसाबले हेऱ्यो भनेदेखि यो चराचर जगतमा भएको कुरा ब्रह्म होइन, किनकि यिनीहरू क्षणिक छन्, नाशवान छन्। त्यो भएको हुनाले गर्दाखेरि यिनीहरू ब्रह्म होइन। तर कारणको हिसाबले हेऱ्यो भनेदेखि त यी सबै ब्रह्मको सृष्टि भएको हुनाले यो सबै पनि ब्रह्म हो। यो सबैको भरि आधार आश्रय पनि फेरि ब्रह्म भएको हुनाले गर्दा यी सबै ब्रह्म हुन्। यो हिसाबले ब्रह्मलाई नेति नेति हिसाबले पनि परिभाषित गरिएको छ र सर्वम खलुमिदम ब्रह्मको हिसाबले पनि परिभाषित गरिएको छ भनेर हामीले बुझ्नुपर्दछ। अब अर्को कुरा के त भन्दा त्यो ब्रह्म चाहिँ जान्न पनि सकिँदैन, अर्थात् त्यो ज्ञात तत्त्व होइन र त्यो ब्रह्म अज्ञात पनि छैन। यस्या मतम तस्य मतम मतम यस्य न वेदसः। यो केन उपनिषदको चर्चा हो। केन उपनिषदमा हामीले यसको केही चर्चा गरी पनि सकेका छौँ। जसले मैले ब्रह्मलाई बुझेँ भन्छ, यस्या मतम तस्य मतम, अर्थात् जसले ब्रह्मलाई बुझे भन्छ, ब्रह्मलाई मैले जाने भन्छ, ब्रह्मलाई मैले पाएँ भन्छ, खासमा उसले बुझेको छैन। ब्रह्मलाई उसले जसरी परिभाषित गरेको छ त्योभन्दा ब्रह्म पर छ, अर्थात् ब्रह्म शब्दको परिधिको विषय होइन। त्यो भएको हुनाले मैले ब्रह्मलाई बुझेको छु भनेर कसैले हजुरलाई फरर ब्रह्मको विषयमा भन्छ भनेदेखि यसले ब्रह्मलाई बुझाएर रहन्छ भनेर बुझ्नुपर्दछ। किनकि यो विषयको ज्ञान जस्तो होइन, वस्तुको ज्ञान जस्तो होइन। जसले यो ब्रह्मलाई चाहिँ वस्तुको जस्तो बुझ्न सकिने विषय हो भनेर भन्छ भनेदेखि उसले बुझेको हुँदैन। तर जसले वस्तु जस्तो बुझ्न सकिँदैन ब्रह्मलाई भन्छ भनेदेखि उसले सही दिशा समातेको छ, उसले चाहिँ बुझेको छ भन्नुपर्दछ। अर्थात् जसले ब्रह्मलाई बुझे भन्छ उसले ब्रह्मलाई बुझेको छैन, र जसले ब्रह्मलाई चाहिँ वस्तु जसरी भौतिक पदार्थ जसरी बुझ्न सकिँदैन भन्छ भनेदेखि चाहिँ उसले ब्रह्मलाई बुझ्ने बाटो रोजेको छ, अर्थात् उसको बाटो चाहिँ ब्रह्म बुझ्नको लागि अघि बढेको छ भनेर हामीले बुझ्नुपर्दछ। किन भन्दाखेरि त्यो ब्रह्म पदार्थ ज्ञान जाने जस्तो जानिने वस्तु होइन। पदार्थ ज्ञानमा एउटामा लागू भएको भौतिक सूत्र तज्जनित पदार्थहरूमा लागू हुन्छ, तर ब्रह्ममा त्यही कुरा लागू हुँदैन। ब्रह्म त किन भन्दाखेरि स्वयं ज्ञाता हो, ज्ञान होइन ब्रह्म, ब्रह्म त ज्ञाता हो। ब्रह्म दृष्टि होइन, दर्शक हो। ब्रह्म सृष्टि होइन, ब्रह्म सर्जक हो। उदाहरणको लागि हाम्रा आँखाले सबै कुरा देख्छ, तर हाम्रो आँखा स्वयंलाई देख्न सक्दैन, हाम्रै आँखालाई हाम्रो आँखाले देख्न सकेका छैन। त्यस्तै गरेर यो आत्मा त सबै ज्ञानको आधार हो। हाम्रो ज्ञानले त्यो ज्ञान प्रदातालाई हामी चिन्न सक्दैनौँ। त्यसैले गर्दाखेरि ब्रह्मलाई भनिएको छ अशब्दम अस्पर्शम अरूपम। त्यो कस्तो छ त भन्दा अशब्दम अस्पर्शम अरूपम अव्ययम, कठोपनिषदले भनेको। अर्थात् ब्रह्म अशब्द छ भनेको अव्यक्त छ, शब्दले त्यसलाई व्यक्त गर्न सकिँदैन। अर्को अस्पर्श छ, हाम्रा अङ्गहरूले त्यसलाई स्पर्श गर्न सकिँदैन। अरूप छ, त्यसलाई यो जस्तो छ, अर्थात् मान्छे जस्तो छ, पशु जस्तो छ, रुख जस्तो छ, पहाड जस्तो छ, कुनै किसिमको तुलना त्यसलाई गर्न सकिँदैन, त्यो अतुलनीय छ भन्ने हिसाबले त्यसलाई अरूप भनेको छ। र त्यो अव्यय छ, अर्थात् त्यो खण्डित नहुनेवाला छ, त्यस्तो किसिमको तत्त्व छ। यदि यहाँ प्रश्न उठ्छ, यदि रूप छैन भनेदेखि त्यसलाई कसरी अनुभव गर्न सकिन्छ? किनकि अनुभव भने त त्यसको रूप छ, आकार छ भनेपछि पो त्यसलाई त्यसको अनुभूति हुन्छ। जसको आकारै छैन, प्रकारै छैन भनेदेखि त्यसको कसरी अनुभूति हुन सक्छ भन्दाखेरि त्यो अनुभूति इन्द्रियले गर्ने अनुभूति होइन। ब्रह्मको अनुभूति त आत्मसाक्षात्कारद्वारा मात्रै हुन्छ। अर्थात् ब्रह्मानुभूति आत्मसाक्षात्कारबाट हुने हो। इन्द्रियको दर्शनले ब्रह्मको दर्शन सम्भव छैन। त्यो भएको हुनाले गर्दाखेरि उपनिषदले हामीलाई बारम्बार भनिराखेको छ, ब्रह्मानुभूतिको लागि बाहिरी इन्द्रियहरूले, आँखाले, मनले हुँदैन। ब्रह्मानुभूतिको लागि त ध्यान गर्नुपर्दछ, विवेक चाहिँदछ, निर्मल विवेक हुनुपर्दछ र आत्मज्ञान आवश्यकता छ। यही कुरा श्रीमद् भगवद् गीताले पनि हामीलाई भनिराखेको छ। भगवद् गीताले पनि यही सिद्धान्त व्यक्त गरेको छ, सर्वेन्द्रिय गुणाभासम सर्वेन्द्रिय विवर्जितम। अर्थात् त्यो ब्रह्म सबै इन्द्रियको कार्यहरूलाई प्रकाशित गरिराखेको छ, तर ऊ स्वयं इन्द्रिय रहित छ। इन्द्रिय उसका छैनन्। इन्द्रिय भनेको त भौतिक तत्त्व हो, भौतिक पदार्थ हो, ऊ त अभौतिक छ। त्यसले गर्दाखेरि उसका कुनै पनि इन्द्रिय छैन, तर सम्पूर्ण इन्द्रियलाई उसले प्रकाशित गर्दछ भनेर यो उपनिषदको वाक्यलाई गीताले पनि पुष्टि गरिराखेको छ। त्यस्तै गरेर त्यो ब्रह्म हाम्रो हृदयभित्र पनि छ र हामीभन्दा बाहिर छ, अर्थात् सबै कुरा ब्रह्मभित्र छ र हामीभित्र पनि त्यही ब्रह्म छ भन्ने कुरालाई गीताले पनि कसरी भन्छ भन्दाखेरि मया तदमिदं सर्वम, अर्थात् सबै मभित्र छन्। जीव, जगत, ब्रह्माण्ड जति पदार्थ छन् त्यो सबै मभित्र छन्, अर्थात् उहाँ व्यापक हुनुहुन्छ भन्ने अर्थमा यहाँ बताइएको छ। त्यस्तै गरेर न च मस्थाने भूताने, अर्थात् वास्तवमा कोही पनि मभित्र छैन भनेर गीताले पनि भनेको छ। अर्थात् म चाहिँ कसैको अधीनमा छैन भन्ने हिसाबले पनि यहाँ व्यक्त गरिएको छ। यसलाई चाहिँ व्यवहारिक र पारमार्थिक सत्यको भेदबाट हामीले बुझ्नुपर्दछ। त्यो भनेको कस्तो त भन्दाखेरि यो दुई किसिमको विरोधाभास उपाधि भन्ने कुरा, यो विरोधाभास भन्ने कुरा चाहिँ त्यो ब्रह्मलाई दिएको उपाधिको कारणले गर्दाखेरि देखिएको हो। उदाहरणको लागि त्यो एउटै सूर्य हरेक पानीको भाँडामा हजारौँ सूर्य देखिन्छ हैन? एउटा सूर्य हामीले 50वटा यहाँ पानीका गिलास राख्यौँ भनेदेखि त्यो 50वटा भाँडोमा उदाइराखेको छ, तर वास्तवमा त्यो सूर्य त एउटै छ। त्यस्तै गरेर हामीले नदी बगिराखेको नदीमा सूर्यलाई देख्यौँ भनेदेखि त्यो सूर्य त्यहाँ हल्लिराखेको देखिन्छ, तर सूर्य त हल्लिएको छैन, प्रतिबिम्ब हल्लिराखेको छ। प्रतिबिम्ब काम्दछ तर सूर्य काम्दैन, प्रतिबिम्ब हल्लिन्छ तर सूर्य हल्लिँदैन। त्यो एउटै सूर्यका हजारौँ प्रतिबिम्बहरू छन्। प्रतिबिम्बमा चलायमान हुन्छ, त्यो मूल तत्त्वमा कहिले पनि चलायमान हुँदैन। त्यस्तै गरेर जीवहरू अनेक देखिन्छन्, जीवहरू धेरै छन्, तर त्यो ब्रह्मकै विवर्त भए पनि त्यो जीवहरूमा अनेकता देखिन्छ, तर त्यो चैतन्य, त्यो परम तत्त्व, त्यो ब्रह्म तत्त्व चाहिँ एउटै छ। भाषाको सीमाले गर्दाखेरि, शब्दको सीमितताले गर्दाखेरि त्यो ब्रह्मलाई हामीले फरक फरक रूपले त्यो एउटै शब्दलाई ऋषिहरूले फरक फरक रूपले परिभाषित गर्नुभएको छ। एकम सद्विप्रा बहुधा वदन्तीको अर्थ पनि त्यही हो कि विद्वानहरूले त्यो एउटा शब्दलाई बुझाउनको लागि फरक फरक शब्द प्रयोग गर्नुभएको छ। त्यो त भाषाको सीमाले गर्दाखेरि, शब्दको सीमाले गर्दा नै ब्रह्मलाई अनिर्वचनीय भनेको हो। अर्थात् वचनले त्यो ब्रह्मलाई बुझाउन सकिँदैन, वचनको गति त्यहाँ पुग्दैन, शब्दको गति त्यहाँ पुग्दैन। किनकि न तत्र चक्षुर्गच्छति न वाक् गच्छति नो मनः भनेको छ केनोपनिषदले। त्यहाँ त त्यो ब्रह्ममा त हाम्रो चक्षु भनेको आँखा पनि पुग्न सक्दैन, वाक भनेको वचन पनि पुग्न सक्दैन, मन पनि पुग्न सक्दैन। जहाँ भाषा पुग्दैन, जहाँ शब्दले पूर्ण रूपले जसको वर्णन गर्न सकिँदैन, त्यो भनेको ब्रह्म हो। त्यसैले गर्दाखेरि उपनिषदले कहिले सकारात्मक, कहिले नकारात्मक, कहिले विरोधाभास जस्ता वाक्य प्रयोग गरे पनि त्यो वास्तवमा विरोधाभास होइन, त्यो त अनिर्वर्णीय, अनिर्वचनीय, अवर्णनीय त्यो सत्यलाई सङ्केत गर्ने पद्धति हो, त्यो शिक्षण पद्धति हो भन्ने कुरा हामीले बुझ्नुपर्दछ। र वास्तवमा यसलाई सारांशमा भन्नुपर्दा, निष्कर्षमा भन्नुपर्दा यो श्वेताश्वतर उपनिषदको आजको चर्चा गरिएको 17 देखि 20 सम्मका जुन मन्त्र छन् त्यसको साथसाथमा अन्य आज प्रयोग गरिएका ईशोपनिषदको, केनोपनिषदको, कठोपनिषदको, तैत्तिरीय उपनिषदको, बृहदारण्यक, छान्दोग्य आदि उपनिषदको मन्त्रहरूको त्यो समष्टिगत अध्ययनले पनि हामीलाई के कुरा बताउँछ त भन्दाखेरि ब्रह्ममा कुनै विरोधाभास छैन। तर त्यो विरोधाभास किन देखिन्छ त भन्दा एउटै कुराले देखिन्छ, ब्रह्म शब्दातीत छ, ब्रह्म अव्यक्त छ, ब्रह्म अवाङ मनस गोचर छ र ब्रह्म अनिर्वचनीय छ। त्यसले गर्दाखेरि सीमित शब्दले, शब्दको सीमितताले त्यो असीमित ब्रह्मलाई बुझाउँदाखेरि हामीले कहिलेकाहीँ जसका हातगोडा छैन उसले धेरै देख्दछ, उसका हजारौँ शिरहरू छन्, उसका हजारौँ गोडाहरू छन् भनेर बुझाउनु पर्दछ। त्यो बुझाउनको लागि सीमित शब्द प्रयोग गर्नुपर्ने बाध्यता र शब्दको सीमाले गर्दाखेरि ब्रह्ममा सीमा देखिएको हो, ब्रह्ममा रूप देखिएको हो। तर वास्तवमा ब्रह्म निर्गुण छ, ब्रह्म निराकार छ। त्यो निराकार ब्रह्म सर्वव्यापक भएको हुनाले गर्दाखेरि ऊ सबैतिर छ। सबैतिर छ भन्नुको अर्थ हामीमा पनि छ, कीटपतङ्गमा पनि छ, पशुपन्छीमा पनि छ, चराचरमा पनि छ, स्थावरमा पनि छ, जङ्गममा पनि छ, हिँड्ने चिजमा छ, रोकिने चिजहरूमा छ, सबैतिर त्यो ब्रह्म छ। त्यसले गर्दाखेरि त्यो सहस्र शीर्षा पुरुष सहस्राक्ष सहस्रपात भन्ने कुरा त्यहाँ लागू हुन्छ। आदरणीय दर्शकवृन्द, उपनिषदले अणोरणीयान महत्व मनीयान अर्थात् तदै जति तन्नै जति यस्ता शब्दले, अपाणे पादो जवनो ग्रहिता इत्यादि शब्दहरूले, श्रोत्रस्य श्रोत्रम इत्यादि शब्दहरूले, इत्यादि मन्त्रहरूले एउटै सत्यलाई, एउटै सत्यभित्रको विभिन्न आयामहरूलाई देखाइराखेका छन् भन्ने कुरा हामीले बुझ्नुपर्दछ। र यी कुराहरू चाहिँ परमार्थ र व्यवहारका हिसाबले, उपाधिका हिसाबले, अभिव्यक्तिका हिसाबले फरक फरक देखिए पनि त्यो ब्रह्म एउटै हो, त्यो ब्रह्म अव्यय हो, त्यो ब्रह्म सत्य हो र त्यही ब्रह्म तपाईँ हाम्रो हृदयमा प्रकाशित भइराखेको एकमेव तत्त्व हो भन्ने हिसाबले बुझ्नुपर्दछ भन्ने विषयमा आज हामीले चर्चा गऱ्यौँ। आजको लागि यो उपनिषद श्वेताश्वतर उपनिषदको चर्चा यति नै। बाँकी मन्त्र र अङ्कहरू लिएर भोलि हामी पुनः उपस्थित हुनेछौँ। तबसम्मको लागि हामी सबैलाई आज्ञा दिनुहोस्। ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम शान्तिः शान्तिः शान्तिः।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।